गाइज नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यामाहा बाइकको मूल्य सूचीहरू भन्ने छु। तपाईहरुले धेरैजनाले कमेन्ट गर्नुभएको थियो, योभन्दा विगतको मेरो भिडियोमा धेरैजनाले यामाहा ब्रान्डको बाइकको बारेमा नि भिडियो बनाउनु भनेर भन्नुभएको थियो। त्यही भएको कारणले गर्दा चाहिँ त्यो पहिलाको भिडियो चाहिँ अलिकति लामो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यसमा चाहिँ के भनेको छु भने तपाईँहरूलाई अब धेरै यो BHP power tank स्याङ्क भनिरहनु भन्दा नि लगभग यसको इन्जिन क्षमता र यसको प्राइस नेपाली बजारमा हैन यसको मूल्य कति छ त्यसको बारेमा मात्र भन्न गइरहेको छु। त्यो भन्यो भने चाहिँ अलिक तपाईँहरूलाई नि इफेक्टिभ, तपाईँलाई नि अल्छी लाग्दैन। लगभग 8-10 मिनटको बनाउँछु। पहिलाको भिडियो अलिकति लामो भएको थियो हैन, एक दुईजना दाइहरूले भन्नुभयो भने अलिकति योभन्दा बरु इन्जिन क्यापेसिटी र तिम्रो प्राइस भन्यो भने एकदम राम्रो हुन्छ भन्नुभएको थियो। र उहाँकै तपाईँको सल्लाह सजेसनलाई मान्दै मैले आजको यस भिडियोमा चाहिँ त्यहीको बारेमा मात्र भनेको छु हैन, कि इन्जिन क्यापेसिटी र बजार मूल्य। र यदि तपाईँहरू यस च्यानल नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर जोड्नु होला, किनकि तपाईँहरूलाई यस्तै सेकेन्ड ह्यान्ड बाइक भिडियो, नयाँ बाइकको र भ्लगहरू अझ राम्रो राम्रो स्टफहरू आउँदैछ आगामी दिनमा। र तपाईँहरू मसँग कनेक्ट हुन चाहनुहुन्छ भने मेरो सोसियल मिडियामा चाहिँ हैन, इन्स्टाग्राममा विमल टिभी छ, डिस्प्लेमा पनि देखिरहेको होला, यस्तो छ विमल टिभी भनेर, त्यहाँ पनि फलो गर्नु होला, म नि फलो ब्याक दिनेछु। र फेसबुकमा विमल अधिकारी छ, त्यहाँ पनि आउनु होला, कुराकानी हुन्छ र म अहिले मेरो तर्फबाट हुने हेल्प तपाईँहरू सबैलाई हुन्छ। र आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई भनिहालेँ मूल्य सूची छ, ढिला नगरी आजको भिडियो सुरु गरौँ। यहाँ सबैभन्दा सुरुमा छ यामाहा R3 हैन, जुन चाहिँ यो बजारमा अब यामाहाको एकदमै भनौँ न राम्रो छ। यो चाहिँ स्पोर्टी भनौँ न रेसिङ टाइपको बाइक मनपर्नेहरूलाई हैन, भनौँ न यङ्स्टरहरूलाई पनि एकदमै मनपर्छ। र यसको इन्जिन क्यापेसिटी चाहिँ 321 सिसीको हो, 321 सिसीको। र यसको प्राइस रहेको छ 9,24,900। अहिले चाहिँ लगभग यसको प्राइस यति नै छ, 9,24,900। यसमा अब डिस्काउन्टहरू भन्ने कम्पनी अनुसारै हुन्छ हैन। र यो बाइकहरू तपाईँहरूले सबैले फाइनेन्स पनि गर्न सक्नुहुन्छ हैन। फाइनेन्सको लागि चाहिँ म थोरै केही अगाडिको भनौँ न भिडियोमा भन्नेछु। र त्यसै गरी अर्को छ यामाहा फेजर 250 हैन। यो फेजर पनि धेरैजनाले मन पराउनु भएको, अहिले पनि चलिरहेछ हैन। र यो फेजरको छ 250 सिसीको हो, यसको चाहिँ इन्जिन क्षमता 250 सिसीको हुन्छ। र यसको प्राइस रहेको छ 4,14,900, 4,14,900। र त्यसै गरी हामी अर्को बाइकतर्फ लागौँ। यहाँ चाहिँ अर्को बाइक छ यामाहा R15को, जुन चाहिँ यो भर्जन 3 मोडलको हो, यो चाहिँ एबिएसमा पनि छ। र यसको प्राइस रहेछ यो चाहिँ अब 4,57,900, 4,57,900 छ। र यसको इन्जिन क्यापेसिटी 155 सिसीको इन्जिन हो रहेको छ यसमा चाहिँ। र त्यसै गरी अर्को छ यामाहा MT-15, जुन चाहिँ भर्खरै आज मात्र न्युली लन्च भइसकेको छ हैन। यो बाइक चाहिँ एलओडीमा आज लन्चिङ प्रोग्राम भइरहेछ, त्यहाँ चाहिँ भर्खरै लन्च भयो। यो चाहिँ नयाँ बाइक हो। यसमा चाहिँ अब भनौँ न 155 सिसीको क्याटेगोरीमा लगभग हामीले स्लिपर क्लच, 6 स्पिड गियर बक्सहरू चाहिँ पाउन सकिन्छ। अरू धेरै धेरै एग्रेसिभ हेडलाइट पनि छ यसमा चाहिँ। म आगामी दिनमा यसको पनि टेस्ट राइडहरू गरेर भिडियो बनाउने छु अझ राम्रो डिटेलमा। र यामाहा MT-15 को बजार मूल्य छ 4,24,900 हैन। यो चाहिँ भर्खरै न्यू आएको प्राइस हो, यसमा हाइक हुन पनि सक्छ, यो चाहिँ हाइक भएको छैन, यति 4,24,900 नै छ। र त्यसै गरी छ अर्को यहाँ यामाहा XTZ, यो जुन 125 सिसीको डट बाइक हो, जुन चाहिँ राम्रो छ एकदमै हैन। भनौँ न डट बाइक मनपर्नेहरूलाई धेरैजनाले चढेको मैले देखि पनि रहेको छु। यो तपाईँहरूलाई के कस्तो लाग्छ थोरै मैले चाहिँ यसको बारेमा बजार मूल्यहरू मात्र भन्थेँ। यसको बजार मूल्य छ 3,59,900, लगभग 4 लाख भनौँ, 4 लाखमा 100 रुपियाँ कम यामाहा XTZको बजार मूल्य। र त्यसै गरी छ हामीसँग FZ25 भने FZ 250, जुन चाहिँ भनौँ न यसमा चाहिँ एबिएसमा चाहिँ आएको छैन। एबिएसमा आयो भने म तपाईँहरूलाई केही इन्फर्मेसन दिनेछु। र यो नन एबिएसको चाहिँ छ 250 सिसीको हो, यो सबैहरूलाई तपाईँहरूलाई पनि थाहा छ होला। र यसको प्राइस बजार मूल्य रहेको छ 3,89,900। यो चाहिँ एफजेड भनौँ न FG 25को होइन, बजार मूल्य 3,89,900। र त्यसै गरी छ यामाहाको भनौँ न यो स्ट्रिट फाइटर मोडलमा होइन, एकदमै अब धेरै म्याक्सिमम् सेलिङ भइरहेको बाइक चाहिँ नेपालमा FZ एसको होइन, यो भर्जन 1 भर्जन 2 भर्जन 3 सबैले एकदमै राम्रो होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीको मन जित्न सफल भइरहेको छ बाइक। र यसमा अब भनौँ न सबले मन पराए अनुसारै आकर्षित भएको कारणले गर्दा नि होइन यो एकदमै राम्रो छ। यसको क्वालिटीहरू सबै भनौँ न एफजेडमा मन पराउनु धेरैजनाले मन पराउनुहुन्छ होइन। र त्यही कारणले गर्दा नि स्ट्रिट फाइटरमा होइन यो चाहिँ अब स्ट्रिट बाइक भनेर एकदम चिनिन्छ एफजेडको भर्जन 3।
एफजेड एसको भर्जन 3 जुन चाहिँ लेटेस्टै हो यो बाइक पनि, फ्रन्टमा सिङ्गल च्यानल एबिएस दिएको छ यसको चाहिँ भनौँ न। अरू अब यसमा अनि विभिन्न फिचर्सहरू छ। र यो एफजेड एस भर्जन 3 को चाहिँ यसको प्राइस रहेछ 3,15,900 र यसमा सुरुमा लन्च हुने बेलामा 3,09,900 थियो र थोरै केही 5-7 हजार हाइक भएको छ यो बाइकमा चाहिँ। त्यसै गरी छ एफजेड एस, यो टिडी पनि भनिन्छ, डबल डिस्क पनि, त्यसको प्राइस रहेको छ 2,95,900 होइन। अघि एफजेड एस भर्जन 3 को 3,15,900 र यो एफजेड भनौँ न एफआईमा रियरमा डिस्क भएको, अगाडि ड्रम मात्र आउँथ्यो, यसमा डबल डिस्क भएको चाहिँ 2,95,900 छ। र त्यसै गरी चाहिँ एफजेड एस एफआईमा जुन चाहिँ यो सिङ्गल डिस्क भनौँ न हो र त्यसको रहेको छ 2,82,900 होइन। यो एफआईमा मात्र पछाडि ड्रम ब्रेक भएकोलाई 2,82,900 छ। त्यसै गरी अर्को छ एफजेड यामाहा एफजेडको यो 16 मोडलको एफआईको लागि पर्छ तपाईँलाई 2,70,900 होइन। यो चाहिँ भनौँ न त्यो एफजेड एस एफआईमा मात्र भयो भने लगभग तपाईँको 2,82,900 लगभग, त्यो चाहिँ लेटेस्ट लटकै हुन्छ। अर्को छ 16 मोडलको छ, त्यसलाई पर्छ 2,70,900 होइन, 71,000 भनौँ। र त्यसै गरी छ अर्को यामाहाको एफजेड आरआरएससी मोडलमा होइन, जुन चाहिँ 150 सिसीकै हो र यसको प्राइस रहेको छ 2,34,900 होइन। यो यामाहा एफजेड आरआर होइन एससी मोडलमा चाहिँ 2,34,900 छ यसको प्राइस चाहिँ। र त्यसै गरी छ यामाहा एफजेड आरआर कोरको चाहिँ छ 2,30,900 र लगभग यो सेम सेम मोडलै हो, कोर र त्यसमा मात्र फरक छ। र त्यसै गरी छ अर्को यामाहा सल्युटो होइन, अगाडि चाहिँ डिस्क भएको छ, यो चाहिँ 125 सिसी हो र यसको प्राइस रहेको छ 2,07,900। र त्यसै गरी यामाहा सल्युटो नै छ अर्को ड्रम ब्रेकमा भएको चाहिँ, त्यो चाहिँ 125 सिसी हो, सेम डिस र ड्रम मात्र हो र यसको प्राइस र यो डिस र यो ड्रममा चाहिँ लगभग 7-8 हजारको डिफ्रेन्स छ, त्यति मात्र हो। र यो भयो मैले तपाईँलाई भने यो 14वटा चाहिँ यो बाइकहरूको मोडल छ विभिन्न, अरू यो यामाहाको चाहिँ छुट्टै छुट्टै प्रकारको 14वटा चाहिँ बाइक हामीले भेरिएन्ट देख्न सकिन्छ। र 14वटा मध्ये अब भनौँ न कतिलाई सबैलाई आफ्नो बेस्ट पनि लाग्यो होला। र तपाईँहरूलाई केही कन्फ्युजन छ भने मलाई कमेन्टमा नि गर्नु होला र मैले केही जानी नजानी गल्तीहरू गरेँ भने त्यसको लागि म माफी चाहन्छु होइन। र तपाईँहरूले यो बाइकहरू नि फाइनेन्समा लिन सक्नुहुन्छ। फाइनेन्समा लिन चाहिँ तपाईँको लगभग यो एफजेड यामाहा ब्रान्डको मात्र नभएर सबै बाइक गाडीहरूको भनौँ न बाइककोहरूको चाहिँ, गाडीको चाहिँ म भन्दिनँ, बाइकहरूको चाहिँ लगभग प्रोसिडरहरू एउटै हुन्छ, डकुमेन्टहरू एउटै चाहिन्छ। लगभग डाउन पेमेन्ट तलमाथि हुन सक्ला होइन, लगभग प्रोसिडरहरू भनौँ न यसमा अब डकुमेन्टेसनहरू के के चाहिन्छ लगभग सेमै हुन्छ। र सुरुमा फाइनेन्स इएमआई भनेको होइन, फाइनेन्स गर्ने बित्तिकै भन्ने बित्तिकै हाम्रो अब सोरुममा अब हजुरहरूको भनौँ न सोरुमले नै फाइनेन्सहरूसँग कन्ट्याक्ट हुन्छ, त्यहाँको चाहिँ लगभग प्रायः जस्तो सबै ठाउँतिर गर्ने भने 50% डाउन पेमेन्ट होइन, लगभग सुरुमा चाहिँ अब 50% तपाईँले जुनै बाइकको भयो नि होइन, मैले यही बाइक भनेर तोक्दिनँ, तपाईँहरूले बुझ्नु होला, म राम्रोसँग बुझाउने प्रयास गर्छु। जुन बाइक किन्दा पनि यामाहा मात्र नभएर सबैभन्दा सुरुमा तपाईँले डाउन पेमेन्ट गर्नुपर्ने भनेको 50% डाउन पेमेन्ट गर्नु पऱ्यो सोरुममा है। सोरुममा 50% डाउन पेमेन्ट गरेपछि बाँकी कति रहन्छ त होइन, त्यो बाइकको अब 50% गरेपछि बाँकी कति रहन्छ त्यसको लोन बन्छ है। लोन बनेपछि चाहिँ तपाईँको अनि मन्थली तिर्ने हो होइन, 2 वर्षसम्म हुन्छ प्रायः जसो सबै ठाउँमा होइन। इएमआई भनेको 2 वर्ष नै भनौँ न, अब कुनै कुनै फाइनेन्सतिर 40%मा नि हुन्छ, तपाईँहरूको अब इन्कम सोर्सहरू ल्याउनु भयो भने 40%मा पनि गर्छ, नर्मल 50% गराउने हो होइन। 50% यहाँ सोरुममा तपाईँले क्यास तिर्नुभयो, अरू बाँकी 50%को तपाईँको लोन बन्छ। लोन चाहिँ तपाईँको अवधि चाहिँ 2 वर्षको हुन्छ र तपाईँले महिनामा अब कति छ अब त्यसको मूल्य अनुसार त्यही अनुसार लगभग 5,000, 6,000, 7,000 सिसी अनुसार प्राइस अनुसार फरक पर्छ। र यो फाइनेन्स गर्दा चाहिँ डकुमेन्ट खोज्ने भनेको चाहिँ लगभग तपाईँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ लगभग जहाँ पनि एउटै हो। लगभग भ्यालीमा हुनुहुन्छ भने तपाईँलाई यहाँको घर भएको पानी बत्तीको बिल होइन, लाल पूर्जाको फोटोकपी खोज्छ थोरै केही होइन। अनि त्यसै गरी अब तपाईँ यो लाइसेन्सको फोटोकपी, नागरिकताको फोटोकपी खोज्छ होइन। अब यदि हजुरहरूको कसैको अब व्यापार बिजनेस छ भने पनि अब त्यहाँको प्यान होइन, प्यान आइडीले पनि लगभग त्यो कतिपय फाइनेन्समा मान्छ, कतिपय मान्दैन, त्यो आफ्नो रुल अनुसार हुन्छ। इनकेस तपाईँहरूको यहीँको फाइनेन्सबाट गर्नुपर्छ भन्ने पनि हुँदैन। यदि तपाईँहरूको आफ्नै फाइनेन्स छ भने आफ्नै फाइनेन्सबाट पनि गर्न मिल्छ। यहाँबाट कोटेसन लग्ने, सोरुमबाट कोटेसन मान्ने ल तपाईँहरूले कारोबार गरिरहेको फाइनेन्सबाट पनि लिन सक्नुहुन्छ तपाईँले त्यहाँ यदि बाइक गाडीहरूको कारोबार गर्ने रहेछ भने होइन।
त्यति नै हो फाइनेन्स भनेको लागि। र आउट अफ भ्यालीमा त तपाईँहरूको सेमै हो, लगभग घर भएको पानीबत्तीको बिल, लाइसेन्सको फोटोकपी, नागरिकताको फोटोकपी हुन्छ। र सबैभन्दा ठुलो कुरो भने लाइसेन्स चाहिँ एकदमै अनिवार्य रूपमा चाहिन्छ यो फाइनेन्स गर्दा, किनकि फाइनेन्स गर्दा तपाईँको नाममा इन्सुरेन्स गर्नुपर्छ, फुल इन्सुरेन्स होइन। अब इन्सुरेन्स गर्ने बेलामा लाइसेन्स भएन भने हुँदैन होइन। त्यही भएर अब कतिपयले अब लाइसेन्स बनाउँदैछु होइन, ल्याएपछि चिट दिन्छु भन्दा पनि हुन्छ। लगभग हजुरले लाइसेन्स चाहिँ अनिवार्य रूपमा खोज्छ भनौँ न फाइनेन्समा। र तपाईँहरूले केही कन्फ्युजन भयो भने म तल कमेन्ट गर्नु होला अथवा मसँग आउनु होला, तपाईँहरूलाई त्यस्तो म कन्फ्युजन सबै हटाइदिन्छु होइन। र त्यसै गरी हामी अब यहाँ यामाहा बाइक को त मैले भनिहालेँ र स्कुटर चारवटा मोडलको छ, स्कुटरको तर्फ जाउँ। सबैभन्दा सुरुमा छ यामाहा रेजेट होइन, जुन चाहिँ यसको इन्जिन क्षमता चाहिँ 113 सिसीको हुन्छ र यसको प्राइस रहेछ 1,90,000 होइन। र त्यसै गरी छ अर्को यामाहा फसिनो, एकदमै होइन नेपाली मार्केटमा नि यो नि हामीले देखिरहेको हुन्छ, धेरैजनाको दिदी बहिनीहरूको दाजुभाइहरूको मन जित्न सफल छ यो स्कुटरले चाहिँ। र यसको प्राइस रहेछ 2,07,900 होइन। र त्यसै गरी हामीसँग अर्को छ यामाहा रे जेटार छ होइन, यो चाहिँ डिस्क ब्रेकमा हो, यो चाहिँ 113 सिसीको हुन्छ र यसको प्राइस रहेको छ 2,08,900। र हामी अन्तिम स्कुटरमा आएको छौँ। आज यस भिडियोको अन्तिम स्कुटर रहेको छ यामाहा स्ट्रिट र्याली होइन, जुन चाहिँ यो चाहिँ 113 सिसीकै हुन्छ र यसको प्राइस रहेछ 2,15,900। यो चाहिँ लेटेस्ट भर्खर आएको, अगाडि हामीले ह्यान्डगार्ड पनि यसमा यो स्कुटरमा पाउन सक्छौँ। र आजको यस भिडियो के कस्तो लाग्यो तपाईँलाई सबैले कमेन्ट गर्नुहोला, किनकि तपाईँहरूको कमेन्ट चाहिँ मलाई एकदमै जरुरत हुन्छ। तपाईँहरूले कमेन्ट गर्नु भने मलाई मोटिभेट हुन्छ होइन। भनौँ न राम्रो नराम्रो म सबैलाई इक्वल्ली होइन, आफ्नो अब तपाईँहरूले कमी कमजोरी सबै भनिदिनुहुन्छ, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। यदि तपाईँहरू मसँग बोल्न चाहनुहुन्छ भने आउनु होला फेसबुकतिर, इन्स्टाग्राममा विमल टिभी छ त्यहाँ नि आउनु होला। र मेरो नम्बरहरू चाहिँ मैले यहाँ पब्लिस गरेको छैन होइन, त्यही पनि इन्स्टा त्यस्तो मेसेज गर्नुभयो भने म सबैलाई भनिदिन्छु होइन, केही इन्फर्मेसन आफूले जानेको म तपाईँहरूलाई भनिदिन्छु। र आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूले फाइनेन्सको बारेमा बुझ्नुभयो कि भएन, भएन भने भन्नु होला। अर्को एउटा भनौँ न छुट्टै टपिकमै म एउटा फाइनेन्सै मात्र भनेर त्यो अझ धेरै प्रिपेयर भएर म बनाइदिनेछु। आज चाहिँ सर्ट इन्फर्मेसन मात्र भयो। र यो क्यासमाहरू यसमा अब यामाहाको चाहिँ डिस्काउन्ट हुन्छ, तपाईँलाई डिस्काउन्ट चाहिँ गरेर चाहिँ तपाईँले सोरुममै गएर बुझ्नुपर्ने हुन्छ। अहिले स्किमहरू पनि आइसकेको छ र लिनु होला। को कोलाई मनपर्छ यामाहा बाइकको भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, त्यही भएर आजको यस भिडियो ल्याएँ। यति भन्दै आजलाई बिदा चाहन्छु होइन। जहाँ हुनुहुन्छ जे हुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।